नमस्कार, देश संचार साँझमा स्वागत छ। सरकारले नयाँ जारी भएको नक्सा समेटिएको निशान छाप अनुसूचीमा राख्न संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको छ। शुक्रबार मन्त्री परिषदले निशान छाप संशोधन गर्ने निर्णय गरेको केही घण्टामै प्रतिनिधि सभा सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेको हो। लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि संविधानको अनुसूची 3 मा निशान छापमा रहेको नेपालको नक्सा संशोधन गर्ने प्रस्ताव दर्ता गरेको हो। सरकारले बुधबार लिम्पियाधुरा, कुटी, गुन्जी, नाभी, लिपुलेख र कालापानी सहितका भूभाग समेटेर नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान संशोधन गर्ने यो तेस्रो प्रस्ताव हो। निशान छापमा प्रयोग भएको नक्सामा सुगौली सन्धिबाट कायम भएको नेपालको भूभाग महाकाली पूर्वको लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी छुटेको देखिन्छ। प्रधानमन्त्री ओली उक्त त्रुटिलाई सच्याउन छिट्टै संविधान संशोधन प्रस्ताव संघीय संसदमा पेश गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले उक्त त्रुटिलाई सच्याउन छिट्टै संविधान संशोधन प्रस्ताव संघीय संसदमा पेश गर्ने घोषणा गरेका हुन्। उक्त प्रस्ताव पारित भएको दिन देशभर दीपावली गरिने निर्णय पनि सरकारले शुक्रबारको बैठकमा गरेको छ। यस्तै सरकारले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी विधेयकमा भएको साविकको प्रावधान जगाउने अध्यादेशको प्रतिस्थापन विधेयक पनि राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेको छ। नेपालमा शुक्रबार थप 50 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 507 पुगेको छ भने कोरोना भाइरस संक्रमणका कारण हालसम्म 3 जनाको निधन भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 3, डडेलधुराका 1, बैतडीका 1, फेरी अस्पताल बाँकेका 14 र कोशी अस्पताल मोरङका 1 जना गरी 20 जना संक्रमित थपिएका हुन्। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र भरतपुर अस्पताल चितवनमा गरिएको परीक्षणमा 30 जना संक्रमित थपिएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार नवलपरासी त्रिवेणी गाउँपालिका 6 निवासी 45 वर्षीय पुरुष, भरतपुर महानगरपालिका 6 केशरबाग चितवन निवासी 74 वर्षीय पुरुष र 73 वर्षीय महिलामा संक्रमण पुष्टि भएको हो। यस्तै नवलपरासीको सुस्ता गाउँपालिका 5 र रामग्राम नगरपालिका 3 र 18 निवासी 33 र 35 वर्षीय पुरुष तथा 15 वर्षीय महिलामा पनि संक्रमण पुष्टि भएको छ। कपिलवस्तु बाणगंगा नगरपालिका र मायादेवी गाउँपालिका निवासी 9 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सर्लाहीका 15 जनामा पनि संक्रमण पुष्टि भएको छ। नेपालमा शुक्रबार बाँकेका 21 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा उपचाररत उनीहरू दोस्रो पटकको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज भएका हुन्। कोरोना संक्रमित निको भएर एकै पटक धेरै संख्यामा डिस्चार्ज भएको यो पहिलो पटक हो। डिस्चार्ज हुने मध्ये बाँकेका पहिलो पटक कोरोना देखिएका मुस्लिम धर्मगुरु 60 वर्षीय पुरुष पनि छन्। उनीहरू 17औंदेखि 20औं दिनमा संक्रमण मुक्त भएर डिस्चार्ज भएका हुन्। उनीहरूमध्ये महिला 9 जना र पुरुषहरू 12 जना रहेका छन्। यो सँगै कोरोना भाइरस संक्रमण मुक्त भएर घर फर्कनेहरूको संख्या 70 पुगेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा पछिल्लो समय अस्पतालमा संक्रमितलाई भर्ना गर्नका लागि बेडको अभाव हुन थालेको छ। यसका कारण लामो यात्रा गराएर एक जिल्लाका संक्रमितलाई अर्को जिल्लामा पुर्याउने काम समेत भइरहेको छ। संक्रमितको संख्या बढ्दै जाँदा अब सामान्य संक्रमितलाई अस्पतालमा राख्न नसकिने मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले देश संचारलाई जानकारी दिएका छन्। उनले संक्रमितको संख्या यसरी नै बढ्दै गएको खण्डमा सामान्य संक्रमितलाई घरमै वा क्वारेन्टिनमा राखिने बताएका छन्। अहिले संक्रमितको संख्या कम भएर सबैलाई अस्पतालमा राख्न सम्भव भएको, तर संख्या बढ्दै जाँदा जटिल खालका संक्रमितलाई मात्र अस्पतालमा भर्ना गर्नुपर्ने उनले बताए। कोरोना भाइरसको संक्रमितको संख्या दैनिक रूपमा बढ्दै जाँदा सरकार यस्तो तयारीमा जुटेको हो। अहिलेसम्म संक्रमित भएका बिरामीमा जटिल प्रकृतिको संक्रमण नदेखिए पनि उक्त व्यक्तिबाट अरूमा संक्रमण नफैलियोस् भन्ने उद्देश्यले उनीहरूलाई अस्पतालमा राखी उपचार गराइरहेको सहप्रवक्ता डाक्टर अधिकारीले बताए। पछिल्लो समय नेपालमा संक्रमित भएका सबैलाई अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिने गरिएको छ भने सम्भावित व्यक्तिलाई क्वारेन्टिनमा राखिएको छ।
चर्को दबावपछि कोरोना भाइरस संक्रमणको परीक्षण दायरा विस्तार गर्न बाध्य भएको सरकार परीक्षण प्रक्रियालाई चुस्त, सुरक्षित र विश्वासिलो बनाउनबाट चुक्दा संक्रमण अझै भयावह हुने खतरा उत्पन्न भएको छ। शंकास्पद व्यक्तिको थ्रोट स्वाब संकलनको जिम्मेवारीमा रहेका अस्पतालहरूले कोरोना भाइरस संक्रमण परीक्षणका लागि पुगेका व्यक्तिको सामाजिक दूरीको व्यवस्थापन, वास्तविक ठेगाना, नाम र फोन नम्बरको अभिलेख गलत राख्दा संक्रमण भयावह खतरा बढेको हो। यस्तै कोरोना भाइरस संक्रमण भए र नभएको पुष्टिका लागि 24 देखि 48 घण्टामा थ्रोट स्वाब परीक्षण गर्दै आएका प्रयोगशालाहरूले भार थपिएको भन्दै रिपोर्ट दिन 7 दिनसम्म लगाउन थालेका छन्। तोकिएको समयमा परीक्षण रिपोर्ट हात नपर्दा सम्बन्धित व्यक्ति तनावग्रस्त बन्ने गरेका छन्। साथै उनीहरूलाई डेरामा छिर्न, यात्रा गर्न, नियमित काममा फर्कन मुस्किल परेको छ। तर यी सबै समस्यामा कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा मुख्य जिम्मेवारीमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि रमिते बनेको छ। मन्त्रालयले बैठकहरूको संख्या बढाउने तर सेवा प्रदायक संस्थाको अवस्थाबारे अध्ययन, अत्यावश्यक जनशक्ति र साधन स्रोतको व्यवस्थापनमा पर्याप्त ध्यान दिन सकेको छैन। उपचारको क्रममा बिहिबार अस्पतालमा मृत्यु भएका गुल्मी मदानेका कोरोना संक्रमितको मृत्यु भएको 30 घण्टापछि शव व्यवस्थापन गरिएको छ। अस्पताल प्रशासन, नेपाली सेना, प्रहरी र स्थानीय जनप्रतिनिधिको लामो समयसम्म चलेको छलफलपछि नेपाली सेनाको गरुड दल बुटोलले शव व्यवस्थापन गरेको हो। गरुड दल बुटोलका क्याप्टेनको नेतृत्वमा आएको टोलीले सुरक्षित तरिकाले शव व्यवस्थापन गरेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। संक्रमित व्यक्तिको शव देवदह नगरपालिका 10 को जंगलमा हिन्दू संस्कार अनुसार व्यवस्थापन गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले जानकारी दिए। अन्तिम संस्कारमा उनका परिवार तथा आफन्त कसैको पनि सहभागिता नभएको मृतकका भाइले जानकारी दिएका छन्। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएर लकडाउनका कारण स्वदेश ल्याउन नसकिएका नेपाली श्रमिकको दाह संस्कारका लागि परिवारले धमाधम सहमति दिन थालेका छन्। निरन्तरताको लकडाउनका कारण शव ल्याउन नसकिएपछि वैदेशिक रोजगार बोर्डले मृतकका परिवारलाई विदेशमै दाह संस्कारका लागि सहमति दिन बारम्बार आग्रह गर्दै आएको थियो। एक साता अघि मन्त्री परिषद बैठकले विदेशमा दाह संस्कार गर्न सहमति दिने परिवारलाई 50,000 रुपैयाँ दिने निर्णय गरेपछि वातावरण सहज बनेको हो। त्यसयता 35 भन्दा बढी मृतकका परिवारले सहमति दिएका छन्। बोर्डले वैदेशिक रोजगारीमा पुगेका मध्ये कोरोना भाइरसले हालसम्म 10 नेपाली श्रमिकको ज्यान गएको जनाएको छ। संसदको महिला तथा सामाजिक समितिले एक महिला अपाङ्गता भएका व्यक्ति, बालबालिका, लोपोन्मुख जातिलाई राज्यले दिँदै आएको सामाजिक सुरक्षा भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ। सरकारले कोरोनाका कारण अर्थतन्त्र नाजुक अवस्थामा पुगेको भन्दै 60 वर्ष मुनिका त्यस्ता व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता कटौती गर्ने निर्णय गरेको थियो। निर्णयको सार्वजनिक रूपमा विरोध भइरहेका बेला संसदीय समितिले शुक्रबार नै उक्त सामाजिक सुरक्षालाई निरन्तरता दिन निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा PCR विधिबाट 3819 र RDT विधिबाट 3421 वटा परीक्षण भएको जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा शुक्रबार प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म PCRबाट कुल 42,488 र RDTबाट 82,116 जनाको परीक्षण भएको जानकारी दिए। डाक्टर देवकोटाका अनुसार हाल देशभर 27,829 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै हाल देशभर 433 जना आइसोलेसनमा रहेका छन्। पाकिस्तानको कराची विमानस्थल नजिकै पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको यात्रुवाहक विमान दुर्घटनामा परेको छ। विमानमा 90 भन्दा बढी मानिस सवार रहेको जनाइएको छ। अवतरण गर्न लाग्दा धावन मार्गभन्दा बाहिर रहेको मैदानमा दुर्घटना भएको बताइएको छ। पाकिस्तानको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विमान दुर्घटनापछि लाहोरका सबै अस्पताललाई इमर्जेन्सी घोषणा गरेको छ। कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 3,35,203 भन्दा बढीको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या पनि 52,21,515 भन्दा बढी पुगेको छ।
यो समाचार तयार पार्दासम्म अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 96,377 भन्दा बढी पुगेको छ। यस्तै त्यहाँ कुल संक्रमितको संख्या पनि 16,21,669 भन्दा बढी पुगेको छ। रुसमा हालसम्म कोभिड-19बाट 3,26,448 भन्दा बढी संक्रमित भएका छन्। यस्तै त्यहाँ मृत्यु हुनेको संख्या 3,249 भन्दा बढी पुगेको छ। इटालीमा कोभिड-19बाट 2,28,006 भन्दा बढी संक्रमित भएका छन् भने 32,486 भन्दा बढीको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा पनि संक्रमितको संख्या 1,19,574 नागेको छ। यो समाचार तयार पार्दासम्म हालसम्म भारतमा कोभिड-19बाट 3,600 भन्दा बढीको मृत्यु भएको छ। आजलाई देश संसार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsansar.com हेर्दै गर्नुहोला।